परराष्ट्र मन्त्री शिशिर खनाल भारत प्रस्थान गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा खनाल दिल्ली उडेका हुन्। 3 दिने भारत भ्रमणमा द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय बैठकमा सहभागी हुनेछन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। व्यापार, लगानी, सम्पर्क, ऊर्जा तथा जनस्तरको सम्बन्ध लगायत प्रमुख क्षेत्रमा सहयोग विस्तार गर्ने उद्देश्यका साथ दुवै पक्षले आपसी हितका विषयमा छलफल गर्ने बताइएको छ। भारत प्रस्थान गर्ने क्रममा परराष्ट्र मन्त्री खनालले लामो समयपछि हुन लागेको भ्रमणमा मुलुकको हितका विषयमा छलफल हुने जानकारी दिए। नयाँ सरकारको प्राथमिकताका विषयमा पनि भारतसँग छलफल हुने उनको भनाइ छ। उच्च स्तरीय भ्रमणको नियमित आदान प्रदान अन्तर्गत हुन लागेको यस भ्रमणले नेपाल र भारतबीचको दीर्घकालीन तथा बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री खनाल जेठ 24 गते आइतबार स्वदेश फर्कने कार्यक्रम छ भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सम्पन्न गरेर आज स्वदेश फर्कँदैछन्।